ल है साथीहरु, आज चाहिँ हामी चट्टसँगले माछा बनाएर खाने है, आफ्नै अर्ग्यानिक पोखरीको आफैले पालेको। ल भिडियो हेर्नु होला। बिहान विकासहरूलाई पनि लगिदिएको नि त।
पुरै राम्रो झोला पाइन्छ।
ल अब माछा तार्ने हो। साथीहरु माछा तारिनेछ है। लाइन पनि गयो गाइस। जहिले यस्तै हुन्छ क्या खाने बेला, जहिले यस्तै हुन्छ, जहिले यस्तै हुन्छ। बाबा त अनि बेलुका अघि आएको नि। यो चाहिँ हाम्रै पोखरीको माछा है गाइस, बसन्तकोमा दिइसकेको रहेछ क्या।
के भन्छ यो झन् दुईपट्टि दिसाइ दिसाइ गर्दा।
ठुलो कान्छाले चाहिँ खेताला भन्दै थियो।
तँलाई?
अँ 11 बजे।
अनि उता पनि जाने, यता पनि जाने?
बसनहरूकोमा चाहिँ बाबाले दिइसकेको रहेछ, अब ठुलो कान्छाहरूको नजाने क्या।
ए।
तर उनीहरूले पनि सघाएको थियो भनेको क्या मैले।
अब कोदो रोप्दा होला।
कि तोइदिनु त सक्दैन कि।
अब कोदो रोप्दा होला। अब तेरो पालो
ऊ के पो उनीहरूले माथि यता कोदो त रोपिसक्यो नि।
होइन, यताको त बाँकी छ नि, होइन?
हँ?
उता त बाँकी नै छ नि।
सुस्मिता चाहिँ प्याज काट्दैछ। हामी चाहिँ मोज छ हिजो। मोमो आज माछा अनि भोलि पुरी।
अनि अर्को पर्सि सेलरोटी।
सेलरोटी। राम्रो है। त्यसरी घट्नु भनेको जिरो फिगर बनाएर, जिरो फिगर बनाएर धरान जाऊँ भनेको झन् पो मोटाएर जान्छु जस्तो छ म त।
चान्सै छैन घट्नु।
होइन पाक्दैछ मछली। अब यो चाहिँ यसको चाहिँ हामी चाहिँ ग्रेभी बनाउनुको लागि रेडी गाइस। अन्तिम लास्ट छ।
लिस्टो भएको छैन है। त्यो गिलो खानु मन लाग्यो। अनि पुरीसँग खाने सब्जी के छ?
केही छैन।
अनि केसँग खाने खालको?
पुरी अब आलु पनि हाम्रो सबै पुगेको छ, छोइलाहरू बनाउनु पनि तिमीहरूकोमै त होला नि। ल गाइस, माछा पनि तारिसक्यो ल। फाइनली गाइस, हाम्रो चाहिँ ग्रेभी पनि एकदम तयारी भयो है त साथीहरू। अब यहाँ माछा छप्प लाउने। ल है, ग्रेभीमा चाहिँ माछा छप्पसँग डुबाइदिएको। अब चाहिँ एकछिन उमाल्ने अनि खाने। फाइनली पकाइसकेर पनि अब चाहिँ हाम्रो यो चाहिँ भुटुवा होइन, एक एक पिस एकदम बाबाले चाहिँ खानुहुँदैछ माछा होइन, माछा र भात टक्कसँगले। ल है त, गुड मर्निङ साथीहरू। म चाहिँ घाँस काट्नु आएको छु। यतातिर काट्नुपर्ने छ, बस्तु घसाउनु पर्ने छ। आज कसको जोत्नु जानुहुन्छ बाबा? यहाँ चाहिँ हिजो अस्ति काटेको थियो र पनि पलाइसकिहालेछ त। पलाउनु हिजो अस्ति काटेको चाहिँ। अब यता चाहिँ म काट्छु। सुधा बहिनी हो, घाँस काट्दाखेरि एकदम राम्रो बनाएर क्लिन बनाएर काट्ने। तेरिमाहरू खायो हिँड डुलो, बिहे गर्ने बेला भइसक्यो, केही नजानो, सिङ्का भात्नु नजानु, हिँड हैन, भाइरल भाइरल ठाउँ कुद, क्याफे क्याफे कुद। बिहे गरेपछि चाहिँ के गरी खान्छौ हाँ? बिहे गरेपछि चाहिँ सिक्नु पर्दैन कुरा। ल यता चाहिँ मैले घाँस काटिसकेँ हैन। अब लगभग यता गरा पनि काटेँ, पछि कोदो रोप्दा सजिलो होस् भनेर। अब घाँस अब यो कति राम्रो चिया हो कि के हो यस्तो रातो, कस्तो क्युट रातो खालको च्याउ पनि हुँदो रहेछ हौ साथीहरू, हेर्नुहोस् त रातो खालको च्याउ। ल यो म च्याउलाई चाहिँ टिप्छु ल। ल बाँच्यो फाइनली होइन, मेरो भारी पनि पुग्यो। अनि यहाँबाट परसम्म काटेको भारी ट्याक्कै पुग्यो होइन। यस्तै दुई भारी काट्नुपर्ने छ साथीहरू, अझै अब 8 बज्यो, दुई भारी काट्यो फेरि सघाउनु जानुपर्ने छ गीता सामेहरूको। यार मलाई पीडा छ हौ, मलाई पीडा छ, एकदम पीडा छ साथीहरू। फाइनली गाइस मेरो चाहिँ अब घाँसको भारी पनि पुग्यो होइन, अझै काट्नुपर्ने छ, दुई भारी काट्नुपर्ने छ साथीहरू। अनि दुई भारी काटेर फेरि भातहरू खाएर फेरि सघाउनु जानुपर्ने छ खेताला पर्मतिनु गाउँतिर साथीहरू।
के गरी लाग्यो हौ? ल अब हिँड्ने साथीहरू।
गाह्रो छै गाह्रो छ साथीहरू। धनियाँ छरेको, धनियाँभन्दा धेरै त झ्यारै उम्रेको छ। के साह्रो यो झ्यारहरू हौ, त्यत्तिकै उम्रिन्छ यिनीहरू त नछरिकन। धनियाँ चाहिँ म त्यसरी उम्रिने नि नछरिकन यति। ए यहाँ अलिक निकै उम्रेछ, यता पातलो पातलो उम्रेछ हौ। धनियाँ छरेको थिएँ हिजो अस्ति भर्खर, यहाँ पनि उम्रेछ पातलो यतातिर। यति मैले धनियाँ छरिदिएको के धेरै जस्तो झ्यारै परेछ। ऊ साथीहरू रातो माछा देखिँदैन, ऊ त्यहाँ पर छ रातो, यता आइज न यता लुको। यहाँ चाहिँ रातो माछा रहेछ, कस्तो लुको हौ, अहिले भर्खर देखेको मैले रातो माछा। लुको रातो माछा सासा। यही पोखरीको गाइस माछा चाहिँ हामी झिकेर खायौँ होइन। तपाईँहरू सम्पूर्णले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हस् त धन्यवाद भन्दै next video. Thanks for watching, bye.